त्यसै छठ पर्वको यो शुभकामना आदान प्रदान कार्यक्रमका श्रद्धेय सभाध्यक्ष महोदय, अन्य विभिन्न सङ्घ संस्थामा रहेर आतिथ्यता ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिगण, यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा सर्वप्रथम त लाल इन्टरटेनमेन्ट त्यसै गरी अन टाइम टिभी दुवैको तर्फबाट विजयादशमी शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज एकदमै धेरै खुसी लागेको छ र नयाँ अनुभव पनि हो मेरो लागि। आजभन्दा अगाडि एक दुईवटा दशैं त साउदीमा गएँ, तर पनि यसरी मनाएको मेरो पहिलो अनुभव। विडम्बना टिका लाउन अलिकति समयले दिएन, त्यस्तै भएको थियो घरमा। तर पनि आज यो कार्यक्रममा आउन पाउँदा एकदमै धेरै खुसी लागेको छ र तपाईँहरूले हाम्रो मिडियालाई यसरी यहाँसम्म निमन्त्रणा गरिदिनु भयो, यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरो हो। र चाडपर्व भनिरहँदा अघि दाइले पनि भन्दै हुनुहुन्थ्यो, घर गाउँ खसीदेखि लिएर सबै कुराको याद आउँछ भन्दै हुनुहुन्थ्यो। एकदमै मलाई पनि घर गाउँको धेरै याद आएको छ, पक्कै तपाईँहरूलाई पनि आएको छ, त्यो मलाई थाहा छ। र जहाँ जसरी जस्तो अवस्थामै भए पनि यतिखेर हामीलाई संसारका जुनसुकै कुनामा बसेर पनि हामीलाई प्रत्यक्ष पनि हेरिरहनु भएको छ। यहाँहरूलाई पनि विजयादशमी शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ हाम्रो संयुक्त युट्युब च्यानलको तर्फबाट। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, निरोगी रहनुहोस् भन्न चाहन्छु। र यो बोल्ने अवसर दिनुभएकोमा आयोजक कमिटीलाई एकदमै अन्तर्हृदयबाटै हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। र गजल भनिरहँदा मैले त्यहाँ बसेर सोचिरहँदा एकै लाइन मात्रै छ, त्यो एक लाइन सुनाउँदै अन्तिममा बिदा माग्छु। गरिबी र भोकमरीको हित बनोस् बडा दशैं, गरिबी र भोकमरीको हित बनोस् बडा दशैं, नेपाली र नेपालको जित बनोस् बडा दशैं। हवस् त, धन्यवाद।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।